Presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवन भरको सुरक्षा। Supported by New Look, Beauty for Life. Love Warmth, Makeup Culture.
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। Title sponsor Current hot and spicy noodles. यतिखेर मुलुक चलचित्रमय बनिरहेको छ, अझ भनौँ नेपाली चलचित्रमय बनिरहेको छ। नेपाली चलचित्रले विदेशी चलचित्रलाई पछारेको अवस्था छ र अहिले यतिखेर पूर्णबहादुरको सारङ्गीले सारङ्गी रेटिरहँदा अस्ति शुक्रबारदेखि लागेको चलचित्र ह्रस्व दीर्घले पनि उत्तिकै सफलता हात पारिरहेको छ। र अब यही मङ्सिर 7 गते 3 चलचित्र एकैसाथ लाग्दैछन् र यी 3 चलचित्रमध्ये आज भने हामी तेल भिजाका बारेमा विशेष चर्चा गर्नेछौँ। बाँकी कुराकानी त हुने नै छ। त्यसका लागि आज हामीसँग गफ गर्नका लागि तेल भिजाका अभिनेता, अझ भनौँ दोहोरो भूमिका निभाउनु हुने अभिनेता विपिन कार्कीलाई यहाँ निम्त्याएका छौँ।
निसन्देह अहिलेका सुपरस्टार मध्येका एक हुन् अभिनेता विपिन कार्की र घरेलु सिनेमाले पाएको एउटा अद्भुत कलाकार। हरेक चलचित्रमा विपिनको अभिनय कौशल हेर्दा जो कोहीलाई लाग्छ विपिन अभिनय गर्नका लागि मात्रै जन्मिएका हुन्। जुनसुकै चरित्रमा पनि प्राण भर्न सक्ने खुबी भएका विपिनलाई भर्सटाइल अभिनेताको उपमा दिँदा अतिशयोक्ति नहोला, किनकि विपिनले ग्याङ्स्टरदेखि पितासम्म, दलितदेखि गरिबीमा बाँचेको चरित्रसम्म निभाइसकेका छन्। आफूभन्दा लगभग दोब्बर बढी उमेरको चरित्र समेत बाँचिसकेका छन् विपिनले र हरेक चरित्रमा विपिनले यसरी जमेर अभिनय गरेका छन् कि कुनैमा खोट लगाउने ठाउँ नै भेटिँदैन। विपिनको करियरको सुरुवात नाटकबाट भएको थियो। आरोहण गुरुकुल थिएटर उनले अभिनयको कखरा सिकेको विश्वविद्यालय हो। विपिनको चलचित्र यात्राको श्री गणेश भने आचार्यबाट भएको थियो, तर यसमा यिनको एउटा मात्र सिन थियो। विपिनको दोस्रो चलचित्र भने लुट हो। यसमा विपिनले दौडने र लखट्ने रोल पाएका थिए। यसमा जम्माजम्मी चारवटा सिन थियो विपिनको। चलचित्र सुपरहिट त भयो, तर विपिनलाई कसैले नोटिस नै गरेन। त्यसपछि विपिनले फुल फेज हिरो भएर काम गरेको चलचित्र भने छड्के थियो। तर विपिनको करियरमा टर्निङ पोइन्ट साबित भएको चलचित्र भने पशुपति प्रसाद हो। यसमा विपिन नेगेटिभ क्यारेक्टरमा थिए, तर त्यही नेगेटिभ क्यारेक्टर भस्मे डन नै यसरी हिट भयो कि त्यसपछि विपिनले पछाडि फर्केर हेर्नु परेन। जात्राले पनि विपिनलाई करियरको अर्को उचाइमा पुर्याइदियो। अहिले विपिन नेपाली चलचित्रका सर्वाधिक माग भएका अभिनेता मात्र बनेका छैनन्, महँगा अभिनेता समेत कहलिएका छन्। ताण्डव, सुन्तली, कालोपोथी, छड्के, लुट 2, गोपी, फुलबारी, हरि, लालपूर्जा, नाका, प्रसाद, प्रसाद 2 जस्ता दर्जनभन्दा बढी चलचित्रमा काम गरिसकेका विपिनको सर्वाधिक सफल चलचित्र भने महाजात्रा हो। यसले बक्स अफिसमा झन्डै 17 करोड कमाएको थियो। महाजात्रा रिलिजको करिब 7 महिनापछि अब विपिन चलचित्र तेल भिजा मार्फत पर्दामा देखिँदैछन्, जुन चलचित्र आगामी मङ्सिर 7 गतेबाट प्रदर्शनमा आउँदैछ। यसमा विपिनले बाबु र छोराको गरी दोहोरो भूमिका निभाएका छन्। यसैले तेल भिजा विपिनका लागि निकै विशेष देखिन्छ। आज हामी उनी भर्सटाइल अभिनेता विपिन कार्कीसँग यिनको प्रदर्शन हुन लागेको चलचित्र तेल भिजाका बारेमा त गफ गर्ने नै छौँ, अन्य विषयमा पनि गफिनेछौँ। आउनुहोस् विपिन कार्कीलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाइ।
अब तेल भिजा लाग्न जम्मा जम्मी 4 दिन मात्रै बाँकी छ।
4 दिन बाँकी छ,
एकातिर सारङ्गीले रेटेको रेटै छ, अर्कोतिर ह्रस्व दीर्घले पनि यताबाट पनि यताबाट पनि।
व्यापकै छ।
यस्तो परिवेशमा तपाईँको चलचित्र तेल भिजा लाग्दैछ,
म तर पनि आशावादी छु, किनभनेदेखि कन्टेन्ट एकदमै बलियो छ, सबैले अहिलेसम्म रुचाइदिइरहनु भएको छ, होइन?
त्यसमा शङ्कै छैन। मलाई कहाँ चाहिँ शङ्का छ र डर छ भने सानो संसार भन्ने चलचित्र लाग्यो, त्यसको बारेमा पनि यति राम्रो प्रतिक्रिया आयो कि सबले मुक्त कण्ठले प्रशंसा गर्नुभयो र फिल्म पनि राम्रो थियो।
होइन लाग्यो। हो हो।
तर एकचोटि बाढीको प्रकोपमा पर्यो, अर्कोचोटि फिल्महरूको प्रकोपमा परिदियो, हलै पाएन बिचरा सानो संसार।
जस्तो मैले चाहिँ यो कुरामा पनि एउटा कसरी पनि हेर्छु भने भर्खरै ह्रस्व दीर्घ अस्तिदेखि लागेको छ नि, सारङ्गी त व्यापकै भइरहेको, अब हरेक रेकर्डहरू ब्रेक गरेको छ। अब त्यो हुँदाखेरि हुँदै त अथवादेखि अझ चाहिँ ह्रस्व दीर्घमा त मान्छे नजानुपर्ने हो नि त, होइन? तर अब त्यो कुरा त गलत साबित गरिदिएको छ ह्रस्व दीर्घले,
तपाईँलाई के लाग्छ कसको चाहिँ सो काटिन्छ, सारङ्गीको कि ह्रस्व दीर्घको?
होइन? अब यो कस्तो भनेदेखि धेरै समयदेखि सारङ्गी त अब अलमोस्ट धेरैले हेरिसक्नु भएको छ होइन। त्यो भएको कारणले गर्दा अब त्यो हेरिसकेका दर्शकहरूले त पक्कै पनि ह्रस्व दीर्घ र तेलभिसा हेर्नुहुन्छ, अथवादेखि ह्रस्व दीर्घ पनि हेरिसक्नु भएकोले तेलभिसा हेर्नुहुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि अब मलाई चाहिँ विश्वास छ यो कुरामा चाहिँ, अथवा हाम्रो तेलभिसाले पनि चाहिँ राम्रै सो पाउँछ उत्कृष्ट प्रतिक्रियाका साथ।
कतिवटा चाहिँ स्क्रिन पाउँछ यो सिनेमाले?
अब हामीले अहिले त अनुमानै गर्ने हो दाइ होइन, तर अब अहिलेसम्मको सङ्केत थिएटरहरूले क्युएफएक्सहरूले चाहिँ पोस्टहरू हालिराख्नु भएको छ होइन, अथवादेखि अरू अरू थिएटरहरूले नि गर्नुभएको छ र यसमा चाहिँ दर्शकको पनि एकदमै सहभागिता हुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनकि यस्तै कुराहरूले मेरो विगतको अनुभवहरूलाई पनि हेर्ने हो भनेदेखि चाहिँ यस्तै हो क्या माहौल, राम्रो सिनेमाहरूको माहौल भनेको यस्तै नै। अहिले मैले जे तेलभिसासँग प्रति फिल गरिरहेको छु यस्तै नै अरू अरूमा मेरा सफल भएका फिल्महरूमा पनि यस्तै नै मैले प्रतिक्रियाहरू सुरुमा पाउने गर्थेँ। तर अब भोलि चाहिँ फिल्म नै बोल्ने हो होइन लास्टमा चाहिँ, अनि तर फिल्म रिलिज नभएसम्म अथवादेखि दर्शकसँग नपुगेसम्म, दर्शकले कसरी त्यसलाई चाहिँ एज्युम गर्नुहुन्छ त्यो नथाहा पाएसम्म चाहिँ भन्न सकिँदैन होइन। तर पनि म चाहिँ के विश्वस्त छु भने यसले एउटा चाहिँ उत्साहजनक, एउटा चाहिँ सम्मानजनक सो चाहिँ पाउँछ भन्ने कुरामा ढुक्क छु दाइ।
तपाईँको कुरामा म 100% सहमत छु, तर शङ्का गर्नुपर्ने ठाउँ कहाँनिर छ भने यो एक्लो चलचित्र लागिरहेको छैन मङ्सिर 7 मा, यो सँगसँगै अरू दुईवटा चलचित्र पनि लाग्दैछन्।
हजुर। छैन,
अब प्रश्न चाहिँ कहाँ छ भने स्क्रिन कतिवटा पाउँछ?
एकदमै टफ त टफ छ हेर्नु एकदमै। अब किनभनेदेखि अहिलेको माहौलै त्यस्तो छ, सबैलाई चाहिँ अब त्यो चलिरहेको फिल्मलाई पनि चट्ट काटेर अथवादेखि नयाँ आएको फिल्मलाई दिने भन्ने कुरा नि हुँदैन, त्यसको अकुपेन्सी पनि हुन्छ। तर पनि त्यसको बावजुद पनि होइन यो सम्बन्धित निकायहरूले यो लाउनु पर्ने अथवादेखि त्यसले चाहिँ दर्शकको डिमान्डलाई पनि चाहिँ ध्यानमा राख्छन् जस्तो लाग्छ। त्यसैले तेलभिसाको चाहिँ मैले अहिलेसम्म पाएको अथवा मैले थाहा पाएको अनुसारले चाहिँ यसको पनि डिमान्ड चाहिँ दर्शकले गरिरहनु भएको छ। त्यसैले जनआकाङ्क्षा अथवा के को डिमान्ड छ त्यसलाई चाहिँ फोकस गर्नु नै हुन्छ होला जस्तो, त्यो धर्म हो क्या।
योभन्दा अघि यहाँले विविध चरित्र निभाइसक्नु भएको छ।
हजुर।
अब यो चलचित्रका बारेमा सबैभन्दा ठुलो हाइलाइट पब्लिसिटी के गरिन्छ भने बिपिन कार्कीको डबल रोल छ। यही हो यसको आकर्षण। यसपालि के के छ
यो पनि हो, यो पनि हो होइन। अब यसको आकर्षण चाहिँ अब त्यति मात्रै पनि होइन होइन, यसको आकर्षणहरू त म तपाईँलाई भनिहाल्छु। पूजा चन्द दिज्यू चाहिँ कति वर्षपछि होइन, एकजना एक समयको चाहिँ एकदमै जल्दो बल्दो नायिका, एकदमै सुपरस्टार, अनि अहिले चाहिँ हाम्रो धेरै वर्षपछि उहाँले चाहिँ अझ आमाको चरित्रमा आउनुभएको छ होइन। अनि ऋचा घिमिरेजी होइन, उहाँ पनि अब आफ कलाकार पनि अब एक समयको चर्चित नायिका हुनुहुन्छ। उहाँहरू लगायत चाहिँ अब वर्षा र मेरो चाहिँ एउटा घोषितै भनौँ न, हामी एउटा चाहिँ पर्दाको एकदमै सबैले रुचाइएको जोडी होइन।
त तपाईँको सफल जोडी?
हामीले अरू अरू पनि धेरै काम गरेको छौँ, सबै चाहिँ रुचाइदिनुहुन्छ। तर अब मेन चाहिँ म यसमा के छ अब आकर्षण भन्ने मलाई लाग्छ भन्दा यसको स्टोरी होइन, यसको चाहिँ एउटा कन्टेन्ट, यो चाहिँ तपाईँको मेन आकर्षण हुनुपर्छ।
तर यही कन्टेन्टको विषयलाई लिएर विरोध भइरहेको छ, लामा लामा स्ट्याटसहरू आइरहेका छन्।
यो चाहिँ कस्तो भनेदेखि यो त अनुमानको भरले स्ट्याटस आइरहेछ, यस्तो होला सायद भनेर फिल्म हेरेर अथवादेखि बुझेर के विषयमा फिल्म बनाएको हो भनेर। अब तेल भिसा भन्ने नामै पनि त्यो त्यति बदनाम अथवा त्यति नराम्रो नाम भनेर कसले चाहिँ त्यो किटान गर्छ? शब्दकोशमा तेल भिसाको अर्थ के छ त? छैन नि, छैन होला सायद जहाँसम्म लाग्छ होइन।
छैन नि।
अनि त्यो भएको भएर चाहिँ अब चाहिँ यसको डिफिनेसन तेल भिसा भनेको चाहिँ यो फिल्म मार्फत बन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ स्थायित्व र एउटा चाहिँ यसलाई यो जुन बोलीचालीको भाषालाई एउटा शब्दकोशमा नै समावेश हुने चाहिँ तेल भिसाले बनाओस् भन्ने मेरो चाहना हो क्या। अथवा तेल भिसा भनेको त हामीले त अरू कुरा सोचिरहेको रहेछौँ, तेल भिसा भनेको त यो मुभीले दिने सन्देश अथवादेखि त्यो कुरालाई चाहिँ तेल भिसा भनिन्छ जस्तो लाग्छ भोलि हेरिसकेपछि क्या, छर्लङ्ग हुन्छन् क्या। तेल भिसा भनेको त हामीले त एकदमै गलत अर्थबाट सोचेको रहेछौँ, यसलाई व्यङ्ग्यात्मक शब्द सोचेको रहेछौँ। एउटा चाहिँ अपमान, एउटा आमा बुवाहरू यताबाट चाहिँ जानुहुने आमा बुवाहरूलाई अपहेलित अपमान गर्न खोजेको होइन रहेछ यो शब्द। आज हामी छर्लङ्ग भयौँ, चाहिँ दर्शकले भन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई यो कुरामा। अनि त्योबाट म ढुक्क छु कि जति कमेन्टहरू अथवादेखि यो तेल भिसा नामै भएन भन्नेहरूको लागि पनि पहिले त हेर्नुहोस्, नहेरिकन अनुमानको भरले चाहिँ अथवादेखि ट्रेलरमा हेर्दा तपाईँले कतै देख्नुभयो त कुनै कसैलाई अपमान गरेको, कसैलाई चाहिँ कोही नराम्रो विदेशमा बस्ने मान्छेहरू चाहिँ अथवादेखि उहाँहरूको चाहिँ नराम्रो भएको त ट्रेलरमा देखिन्न नि त।
अब जस्तै मलाई लाग्छ पहिलो पटक तपाईँले डबल रोल गर्नुभएको हो।
डबल रोल यति धेरै यसरी चाहिँ मैले पहिलोपटकै हो।
के त तपाईँले सुरुमा जब साइन गर्नुभयो तपाईँलाई छोराको रोलमा अफर गरिएको थियो कि बुवाको?
मलाई छोराको रोलमा अफर गरिएको थियो, छोराको रोलमा मात्र होइन।
ए,
अनि यो चाहिँ कुरा हुँदै जाँदाखेरि अब बाघ चाहिँ को रोल कसलाई लिने होइन, यहाँ चाहिँ अब धेरैलाई चाहिँ अथवा यहाँका एकदमै राम्रो राम्रो एक्टरहरू अथवा जो जो यहाँ कहलिनु भएको एक्टरहरूलाई चाहिँ भनिएको थियो यो कुरा। अनि एक दुई ठाउँमा चाहिँ उहाँ त्यो भनेका क्यारेक्टरहरू मिलेनन् अथवा के के कारणवश चाहिँ त्यो हुन सकेन। अनि उहाँ त हुनु भएन भन्ने बित्तिकै अनि मैले आइडिया दिएको क्या यो होइन। मलाई चाहिँ अब उता यताको पार्टमा पनि मलाई चाहिँ अझ इन्भल्भ भइसकेपछि अझ मेरो एफोर्ट लागोस् भन्ने हिसाबले मैले छुस्स मात्रै के भनिदिएको थिएँ, यताको रोल हो भने त अब मेरो त छोराको त अमेरिकामा मात्रै पार्ट हो, यताको पार्टमा त म बाको रोल त गर्न सक्छु अथवा किनभनेदेखि उसकै त्यही छोराको बाउ हो, अलिअलि सिमिलर पनि हुन्छ, एउटै मान्छे जस्तो हुन्छ नि त। कोही कोही त बाउ छोरा एउटा उमेरको हिसाबले मात्रै हुन्छन्, यङ र बुढो मान्छे भने जस्तो त्यति पनि देखिन्छन् कि। अनि मैले चाहिँ त्यो हिसाबले मैले छुस्स भनिदिएको थिएँ शङ्कर दाईलाई। शङ्कर दाईले ए ल एकदम राम्रो बेस्ट आइडिया भनेर, अनि उहाँले पनि र अरू वरिपरिको सबै हामी काम गर्ने मान्छेहरूले चाहिँ ल एकदमै बेस्ट, योभन्दा एकदमै राम्रो कुरा भन्नुभयो। अनि आफै फस्यो
यो डबल रोल गर्दाखेरि चाहिँ के पैसा थप्नुपर्ने हुँदो रहेछ कि के रहेछ, कि त्यही पैसामा हुँदो रहेछ?
होइन। त्यो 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 किनभनेदेखि मैले आफै आइडिया दिइसकेपछि त फेरि त्यो ऊ पनि मिलेन होइन।
त्यो एग्रिमेन्टमा डबल रोल भनेर लेखाएको छ।
अर्कोमा छैन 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 त्यो छैन। यो मैले पछाडि नै यसो अलिकति राम्रो पनि हुन्छ होला होइन। अब दर्शकहरूले पनि अब मैले पनि अलरेडी फुलबारीमा पनि एउटा चाहिँ त्यो गरिसकेको भएर एउटा आत्मविश्वास पनि थियो म गर्न सक्छु भन्ने कुरा। नत्र भने त यो अलिकति एजेड क्यारेक्टर गर्न सकिन्न म नाइ नाइ भन्थ्यो होला नि त, किनभने मेरो जिम्मेवारी त्यो मात्रै थियो। तर मैले अलिकति टफ होस्, अलिक च्यालेन्जिङ होस् होइन, मलाई पनि अथवा दर्शकलाई पनि त्यो कुरा मैले च्यालेन्ज लिएँ भने न दर्शकले इन्जोय गर्ने हो भन्ने कुराले चाहिँ मैले त्यो फिल्मलाई राम्रो हुन्छ अथवादेखि फिल्ममा त्यहाँनिर अलिकति अब क्यारेक्टरहरू अर्को बाको क्यारेक्टर पनि उपयुक्त नभेटिरहेको बेलामा मैले चाहिँ एउटा आइडिया दिएको थिएँ। त्यो कुरा अब साकार भयो भनौँ न अहिले आएर। मैले एज एन एक्टर एकदम इन्जोय गरेको छु।
अब एक त सुटिङको क्रममा, अर्को डबिङको क्रममा, र त्यसपछि फिल्म कम्प्लिट भएपछि प्रिभ्यूको रूपमा त यहाँले बारम्बार चलचित्र हेरिसक्नु भएको छ।
हजुर,
एज ए दर्शक, तपाईँ कलाकार होइन, दर्शकका रूपमा चाहिँ बाउ छोराको अभिनय हेरिरहँदा तपाईँलाई चाहिँ बाउ मन पऱ्यो कि छोरा?
मलाई बाउ मन पऱ्यो।
ए
बाउसँग मेरो एकदमै त्यो कनेक्सन अथवा त्यो बाउ क्यारेक्टर एकदमै त्यो ऊ छैन क्या, दुखी त्यस्तो छैन, एकदमै जली, एकदमै रमाइलो गर्नुपर्ने, एकदमै हक्की स्वभावको बा छन्। अनि मैले त्यस्तो क्यारेक्टरहरू म खासै गरेको थिइनँ क्या, सोझो त्यो न्याउरो खालको क्यारेक्टरहरू गरिरहेको थिएँ। अनि यसमा चाहिँ आर्मी रिटायर्ड पनि हुनुहुन्छ हाम्रो सूर्य अधिकारी होइन। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ अब यी रमाइलो छ, उहाँहरू न कस्तो हँसिलो, एक्लै भए पनि बुढा एउटा को एक्टरले कति अर्को एक्टरलाई हेल्प गर्न सक्छ, कति उचाल्न सक्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको कुरा हो कि यसपालि मैले बुद्धिसँग पहिलोचोटि काम गरेँ। बुद्धिले चाहिँ यति सपोर्ट गरेको छ, यति सपोर्टिङ रोल यस्तो राम्रो गरिदिएको छ, त्यो कारणले गर्दा पनि यो दुईवटा छुट्याएर हेर्नै मिल्दैन कि यो दुईवटा क्यारेक्टर एभ्री टाइम सँगसँगै हो।
ए
एकदम रमाइलो, घरमा त्यो रमाइलो गर्ने खालको क्यारेक्टरहरू छन्। अनि
अब तपाईँको ट्रेलर हेरिरहँदाखेरि मलाई खट्केको विषय चाहिँ जस्तै तपाईँका हरेक चलचित्रमा तपाईँको टोनको पनि विशेष चर्चा हुने गर्छ क्या, तर यो चलचित्रमा तपाईँको टोन खासै
हजुर, मैले चाहिँ यसलाई एकदमै मिनिमाइज चाहिँ मैले अहिलेसम्म गरेको क्यारेक्टरहरू म जे हो त्यही, अथवा लाइफको बिपिन कार्की मेरो क्यारेक्टर यस्तो यो चाहिँ दाइसँग म बोलिराखेको छु नि, यो क्यारेक्टर थिएनन् क्या, अथवा यो थिएन, अलिकति लाउड थियो, अलिकति घटी थियो, अथवा म जस्ता क्यारेक्टर मैले खेलेको थिइनँ।
ए
मैले यसमा चाहिँ मै हुने कोसिस गरेको छु क्या, सायद मेरै क्यारेक्टर हो अथवा बिपिन कार्की नै होला त्यो गौरव भन्ने क्यारेक्टर जस्तो गरेर मैले छुट्याउनै नसक्ने गरी रियल हो कि त्यो, त्यही भएर सफ्ट त्यस्तो पनि गर्न खोजेको छु। अनि यो सफ्ट गरिनँ भनेदेखि त फेरि दुईवटा भेरिएसन्स देखिँदैन थियो होइन। अनि मैले यो क्यारेक्टरलाई एउटा लो चाहिँ एउटा सफ्ट हार्टेड त्यस्तो खालको चाहिँ मैले गरेर एउटा चाहिँ साधारण एकदमै रियलिस्टिक क्यारेक्टर गरेको छु होइन, छोराको क्यारेक्टरमा। अब बाको क्यारेक्टरमा चाहिँ अलिकति अब दुईवटा डिफ्रेन्ट बनाउनलाई त एउटा कम गरेर एउटा बढी गर्नु पऱ्यो नि त, एउटा नुनिलो बनायो भने एउटा चर्को अथवा नुन खल्लो बनाउनु पऱ्यो नि। अनि यिनै कुराहरू छ। भोलि चलचित्र हेरेपछि महसुस गर्नु होला, मैले मुखले अहिले भन्नुभन्दा पनि।
अब यो चलचित्रको सिलसिलामा तपाईँ अमेरिका पुग्नुभयो पहिलोपटक, कस्तो रह्यो?
हजुर, पहिलोपटक रमाइलो भयो है, अमेरिकामा टेकियो भनौँ न।
तपाईँले जस्तै जुन परिकल्पना गर्नुभएको थियो अमेरिका भनेर, त्यो रहेछ कि त्योभन्दा बढी रहेछ?
मैले परिकल्पना गरे जस्तै नै हो होइन, तर अब कस्तो भनेदेखि म चाहिँ पुरै काम गर्नलाई काममा गए जस्तो भयो क्या। मैले त्यो फ्री माइन्डबाट कहिले पनि एक दिन फुर्सद पाइनँ, कहिले पनि घुम्न जाने अथवा यहाँबाट त्यहाँ गए जस्तै घुम्न जाने, यो फलान ठाउँ जाने, टुर जाने त्यस्तो हुन्छ नि त। हामी गएको भोलिपल्टदेखि भोलि स्क्रिप्टमा बस्नुपर्छ भन्ने भयो, अब सकेपछि चाहिँ एकदम घुम्ने भन्ने भयो। अब लास्टमा यस्तो भइदियो कि हाम्रो अब परिस्थितिहरू यहाँले पनि धेरै कुराहरू थाहा छ, अलिकति ढिलो सुट सुरु भयो होइन, अगाडि अब त्यो तयारीमै ल पछि जाने पछि घुम्ने, पुरा कता कता आलास्कादेखि लिएर तपाईँको चाहिँ नायग्रा फल्स कि उता क्यालिफोर्निया मायामीतिर पनि घुम्न जाने भन्ने कुरा थियो, त्यो पछि ढुक्क एक हप्ता घुम्ने भन्ने। भोलि परिस्थिति यस्तै त हो नि, काम गर्दै जाँदाखेरि म 11 बजेसम्म काम गरेँ, अनि बिहान चाहिँ 8 बजेको फ्लाइट थियो। भनेपछि मेरो त यस्तो रस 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 भयो, काम काम काम। अनि फेरि यता उताबाट चाहिँ फेरि प्लस एउटा चाहिँ तनावको स्थिति, आमा त्यति बेला बिरामी, अनि फोन आउने मलाई होइन, म डक्टरसँग चाहिँ सल्लाह गरिरहेको हुन्थेँ, अँ ठिक छ अहिले 2-4 दिन तपाईँलाई म भन्छु, आमालाई यहाँ आइसियुमा त राखिरहेको छ, तर तपाईँ काम सकाएर आउनु, अब कति दिन बाँकी छ भन्छ, 4 दिन बाँकी छ, ल 4 दिन सकाएर आउनु म ग्यारेन्टी। अब त्यस्तो हुँदै बसेको मेरो मन त अब कति छिटो जान पाए हुन्थ्यो, कति छिटो सक्न पाए हुन्थ्यो, कति छिटो यहाँबाट मुक्त भएर त्यहाँ नेपाल जान पाए हुन्थ्यो, हस्पिटलमा आमासँग बस्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। अनि मलाई अरू कुराहरू घुम्ने, ती अमेरिकाका ती रमाइला ठुला बिल्डिङ चिल्ला केही पनि लागेन, ती फुस्रा फुस्रा देखेँ मैले होइन, होचा होचा देखेँ ती तपाईँको चाहिँ घरहरू पनि, अथवादेखि ती कुरा ध्यानै नभएपछि त त्यहाँ रमाउने कुरै भएन नि।
हो,
मेरो त अब यता थियो, अब म त आउँदा पनि ए गाडी कुदाउनुहोस्, स्पिड कुदाउनुहोस्, स्पिड कुदाउनुहोस्, नभ्याउन सकिन्छ होइन। अनि फेरि जाम हुन्छ तपाईँको त्यो मेरील्यान्डबाट वासिङटनको त्यो उसमा चाहिँ घन्टौँ लाग्दो रहेछ, त्यो फ्लाइटै धेरैको छुटेको हुँदो रहेछ। मेरो त अस्ति नै छुट्यो छुट्यो भन्ने सुनिन्थ्यो, अनि ल नछुटोस् है मेरो चाहिँ भन्ने हिसाबले त्यो तनाव थियो क्या दाइ मलाई। म त देख्दिनँ थिएँ रमाइलो कुराहरू, त्यो नै देख्दिनँ थिएँ।
ठिक छ। अब धेरै कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ, सुरु गरौँ।
हुन्छ पक्कै पनि, हस्
हुन त यसअघि पनि यहाँले सबै सेगमेन्ट खेलिसक्नु भएको छ, नयाँ नौलो केही पनि छैन, तथापि केही तस्बिरहरू छन् जुन तस्बिरहरू केही नयाँ लाग्न सक्छ।
हजुर, टल्किन पनि सक्छ,
आज नटल्किएला।
आज नटल्किनु पर्ने हो।
सुरु गरौँ।
हुन्छ त,
हाम्रो पहिलो सेगमेन्ट हो
बाफ
टल्क्यो आज पनि कि टल्केन?
एक दुईवटा टल्किरहेछ, एक दुईवटा
चिने जति टल्किएन, नचिने जति टल्किन्छ। भन्नुहोस् त ल, उताबाट सुरु गरौँ।
उहाँ मल्लिका महतो,
कन्फर्मै हो नि
उहाँ नयाँ एक्ट्रेस हुनुहुन्छ, एकदमै राम्रो अवस्थामा उहाँले एकदमै राम्रो गर्नुभएको थियो होइन। त्योभन्दा अर्को एउटा सतीदेवी भन्ने गर्नुभएको थियो भर्खरै, अर्को पानी फोटो पनि गर्नुभएको थियो।
सतीदेवी? ठिक छ।
सबै
उहाँ बिचको त्यताबाट
उहाँ त टल्कियो, सिङ्गर त हो होइन, एक्ट्रेसै हो उहाँ।
होइन। यतिखेर उहाँले अभिनय गरेको चलचित्र चलिरहेकै छ,
ए हाम्रो खड्का,
के खड्का
हाम्रो बाह्र गाउँको सिमरन खड्का भनेको होइन नि है। ए उहाँ कुनमा अलिकति हल्का क्लु दिनु न,
ह्रस्व दीर्घमा हुनुहुन्छ। यसअघि पनि एकाध चलचित्र खेलिसक्नु भएको छ, म्युजिक भिडियोमा हिट हुनुहुन्छ।
खेल्नुभयो
म चिनाइदिउँ, गरिमा शर्मा।
चिनाइदिनु।
ए गरिमा शर्मा, सरी,
यता
उता पनि टल्क्यो टल्क्यो दाइ।
उहाँको चलचित्र एक निकै सुपरहिट भएको थियो,
ए हाम्रो परीक्षा लिम्बू, मसँग भर्खर उनको स्वेटरमा काम गर्नुभएको छ, तर सँगै होइन यो त अघि त्यसमा त अर्कै रोल गर्नुहुन्छ पुरै, त्यसमा अर्कै अर्कै तरिकाबाट मैले देखेको थिएँ।
अनि कसरी टल्क्यो त अनि?
उहाँसँग धेरै भेट्दैन अहिले। अस्ति मैले लास्ट टाइम भर्खरै यो उनको स्वेटरमा 2 हप्ता अगाडि मात्रै भेटेको थिएँ, तर अब यसमा अर्कै देखिनु भयो, तर मैले चिनेँ नि लास्टमा।
ए
साम्बा हुनुहुन्छ उहाँ।
कता?
साम्बालाई त अब त्यो कता भन्नै परेन होइन, उहाँहरू कोही पनि टल्किनु भएको छैन। उहाँ चाहिँ अब हाम्रो के अरे एन्जिला हुनुहुन्छ उहाँ,
उहाँ त अहिले अब अभिनेत्री पनि,
अभिनेत्री पनि। अनि उहाँ त अब एकदम अहिले भाइरल हुनुहुन्छ एकदमै पर्खिनै। उहाँको नाम चाहिँ खतरा खेल्नुभएको छ पुरा, डाङ डाङ डुङ डुङ भनेर पुरै भाइरल नि जे होस् उहाँ भाइरल हुनुहुन्छ एक्सनमा पुरै त्यो ट्रोलहरू आएको आइ हुनुहुन्छ होइन।
थर चाहिँ पौडेल हो, रेखा पौडेल।
ए रेखा रेखा डाङ डाङ डुङ डुङ कोहीसँग ठेलेर यताउति अरू कोही पनि है बवाल मजा आउँछ उहाँको म्याच हेर्नलाई एज अ प्लेयर हुन्छ नि। उहाँहरू सबैलाई चिन्छु। आस्था बिचको, आस्थासँग त अब भेटघाट धेरै नै भइसकेको छ।
ए
उहाँ मिलन नेवार, उहाँसँग पनि एक दुईचोटि मेरो भेटघाट भएको छ। अस्मिता,
कन्फर्मै कुनै गीत गुनगुनाउन सक्नुहुन्छ उहाँहरूका?
उहाँको त
गाउनु न।
स्वस्तिमा खेल्नु भएको छ एउटा गीत, त्यो चाहिँ मनपर्छ मलाई।
ए उहाँको फुलबुट्टे एकदमै हिट छ।
फुलबुट्टे सारी त्यो पनि हो।
आस्थाको त
उहाँहरू त जजहरू हुनुहुन्छ भोइसको,
भइसको हो। चिन्नुहुन्छ?
चिन्छु। चन्द्रपन्त सर हुनुहुन्छ उहाँ, अनि चन्द्रपन्त द्रश्य दीर्घको निर्देशक हुनुहुन्छ उहाँ, चर्चित एक्सन डिरेक्टर पहिलेको, अहिलेको चाहिँ चर्चित निर्देशक हुनुहुन्छ।
दर्शकहरूलाई पनि चिनाइदिनु न त।
सुलक्षण भारती हाम्रो चाहिँ बक्सीको घरको निर्देशक तथा थिएटरको एकदमै राम्रो एक्टर, राम्रो डिरेक्टर, मेरो नजिकको भाइ पनि हुनुहुन्छ होइन। अनि ऊ चाहिँ के रियाज जस्तो लाग्छ, उहाँलाई चाहिँ मैले टल्क्यो
हो। अहिले एउटा चलचित्रले इतिहास रचिरहेको छ, त्यही चलचित्रको निर्देशक हुनुहुन्छ।
निर्देशक सरोज पौडेल हो, सरोज पौडेल नामै काफी छ अहिले उहाँको नाम।
फिल्मको नाम पनि भनिदिनु।
सारङ्गीको, हाम्रो पूर्णबहादुर सारङ्गीको निर्देशक हुनुहुन्छ सरोज पौडेल।
निर्देशक।
ए हाम्रो नेपाल आइडलवालाहरू प्रताप दास भाइ हुनुहुन्छ उहाँ होइन, अनि रवि ओड हुनुहुन्छ उहाँ, अनि यो यसपालिको करणजी हुनुहुन्छ उहाँ।
त्यसै विपिन कार्की हुन पाइन्छ त।
होइन यति त अब त्यो नचिनेर धरै छैन नि उहाँहरूलाई, यति धेरै आइरहेको हुनुहुन्छ होइन, यति धेरै आउनुभएको त्यो समयमा
योभन्दा अघिल्लो पटक चाहिँ तपाईँलाई पनि केही केही तस्बिरमा गाह्रो भएको थियो।
गाह्रो छ
आज त्यो पूर्ण तयारीका साथमा यतिसम्म कि विषयान्तर फोटोहरू देखाउँदाखेरि पनि फटाफट चिनिदिनु भयो।
होइन। तर पहिले तयारी थियो त, आज तयारी थिएन मेरो।
हो
आज तयारी ए जे जे आउँछ आउँछ, कुन चाहिँ यहाँ जाँच हो र पूर्णाङ्क तोड्नु पर्ने भन्ने आएको थियो। आएको आएको दर्शकलाई आएको थाहा हुन्छ, नआएको आएन थाहा हुन्छ होइन। मैले पहिलेको मेरो स्टेटमेन्ट पनि थियो नि यहाँनिर, उहाँहरूले चिन्ने काम गर्नु पऱ्यो नि होइन, अथवा कसैले चाहिँ चिन्ने काम गरेन त्यसलाई चिन्ने हो होइन।
हो हो,
त्यसैले अब सबै आज मैले चिनेकोहरू मैले यत्तिकै अहिले कण्ठ गरेर आएर चिनेको होइन, उहाँहरूले त्यस्तो कामै गर्नुभएको छ चिन्ने काम, उहाँहरूलाई नचिनेर धरेछ।
बहुत राम्रो, एकदमै राम्रो। अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो
Your hair, your skin, your nail, from top of your head to the bottom of your toes. I empower you. Fashion for beauty.
अब आमा हुनुहुन्छ मेरो,
दुर्भाग्य आमा यतिखेर हामीबिच हुनुहुन्न।
हुनुहुन्न,
आज यहाँ बसेर आमाको तस्बिर त्यहाँ राखिरहँदाखेरि कसरी सम्झिनुहुन्छ त आमालाई?
Thank you आमा। हाम्रो रवि दाई हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्छ।
होइन, मैले चिन्नुहुन्छ भनेको होइन।
त्योभन्दा बढी चाहिँ मेरो चाहिँ कस्तो भनेदेखि दाइले मेरो सम्बन्ध चाहिँ म नाटकमा सानो रोल गर्दा पनि उहाँ चाहिँ मेरो नाटक हेर्न आउनुहुने, मेरा हरेक चलचित्रहरू चाहिँ हेर्नुहुने, मेरो एउटा यस्तो शुभचिन्तक अथवादेखि यस्तो मलाई समय समयमा चाहिँ भनिदिने अथवा तपाईँ यस्तो नगर्नुहोस् है बिपिनजी, तपाईँ यहाँसम्म नजानुहोस् है, तपाईँ एकदम राम्रो गर्नुहुँदैछ, अथवा यस्तो काम नगर्नु, नराम्रो गर्दा तपाईँ बाङ्गिनु हुँदैछ है, तपाईँ नडराउनुहोस् है, अथवा यस्तो गर्नुहोस् है भनेर मलाई त जति बेला पनि एउटा मैले राम्रो शुभचिन्तक, एउटा राम्रो मैले मान्ने शुभचिन्तक, उहाँका कुराहरू सबै सराहनीय लाग्छ मलाई। उहाँले भन्नुभएको चाहिँ कुराहरू, अर्तीहरू अथवा सल्लाहहरू चाहिँ म एकदमै सिरोपर गर्छु, किनभने मलाई विश्वास छ उहाँले मलाई एकदमै राम्रो सल्लाह र मेरो लागि हित हुने सल्लाह दिनुहुन्छ।
आजको स्थिति परिस्थितिसँग त यहाँ अति नजिक हुनुहुन्छ, थाहा छ, के भन्नुहुन्छ?
थाहा छ। अब यो चाहिँ अहिले अदालत र चाहिँ पुलिसले हेरिराखेको केस हो होइन। यसको चाहिँ अब म यो हो त्यो हो के हो त्यो म केही पनि भन्दिनँ, तर उहाँलाई हेर्दाखेरि, उहाँलाई अझै पनि हेर्दाखेरि उहाँले गल्ती गर्नुभएको छ जस्तो लाग्दैन मलाई। उहाँको स्वभाव मैले चिनिरहेको अथवा उहाँले मैले पछि पनि भेटेको छु क्या, अथवा यही केसपछि पनि मसँग एकचोटि कुरा भएको थियो उहाँसँग प्रत्यक्ष। मैले पहिलेदेखि नै यसरी उहाँका कुराहरू विश्वास गर्दाखेरि मैले उहाँले भनेको कुरा फेरि पनि पछाडि पनि विश्वास गरेँ। उहाँले यही सहकारी पछि पनि भेट भएको थियो, उहाँ गृहमन्त्री भएपछि पनि भेट भएको थियो होइन। मलाई चाहिँ अब उहाँको त्यो इमान्दारिता अथवा उहाँलाई मैले अहिले अब शङ्का गरिहाल्नु, उहाँ नराम्रो भनेर छुट्याइहाल्नु चाहिँ हुँदैन होइन। र मलाई विश्वास पनि छैन,
अहिले उहाँ हिरासतमा रहिरहँदाखेरि भेट्न जानुभयो?
गएको छुइनँ। म 5 थर थिएँ अस्ति बिचमा, तर उहाँलाई चाहिँ केही समय समात्ने अथवादेखि यो हिरासत हुनुभन्दा मात्रै केही अगाडि मेरो छोरी चाहिँ जन्मेको बेलामा दाइले मलाई फोन गर्नुभएको थियो। अस्ति दुःखको बेला त मैले आउन पाइनँ, मेरो यस्तो यस्तो भयो, सरी त्यसको लागि भनेर चाहिँ जस म उहाँलाई अझै पनि एउटा ट्रस्ट मेरो जे कायम थियो पहिलेदेखि, मैले जस्तो उहाँलाई लिइरहेको थिएँ अझै पनि म त्यस्तरी लिइरहेको छु।
के तपाईँलाई विश्वास छ उहाँ गलत हुनुहुन्न?
भोलि गलत हुनुभयो भने मेरो विश्वास तोडिनेछ होइन, तर पनि मलाई त्यो पनि विश्वास छ उहाँ गलत हुनुहुन्न। मेरो वाइफ भइहालिन्, ठुलो छोरी भइहालिन्, सानो छोरी,
दुई दुई लक्ष्मीकी धनी तपाईँ
हजुर यो त एकदम धनी छु यसमा होइन। अब
कसरी सम्झिनुहुन्छ आजको दिनमा आफ्नो श्रीमतीलाई, आफ्नो छोरीहरूलाई?
होइन उहाँ मलाई चाहिँ अब छोरीहरूलाई त अब मैले के भन्दा भन्दा भन्नु अथवा भन्ने जरुरी छैन होला होइन, किनभनेदेखि उनीहरू अहिले नबुझ्ने अवस्थामै छन् अथवा बुझ्ने भइसकेका छैनन्। तर अब मेरो वाइफ अथवा को सन्दर्भमा चाहिँ अब उसले गर्दा नै म आज चाहिँ मलाई यो बाहिर काम गर्नेलाई अथवा राम्रो काम गर्नलाई इन्करेज भइरहेछ। उसले जहिले पनि नराम्रो काम अथवादेखि नराम्रो स्क्रिप्ट अथवादेखि भनौँ न काम मैले कुनै कामलाई बिगारेको छु भनेदेखि अथवादेखि फोकस एक्टिङमा मात्रै हो, काममा मात्रै हो, अरू कुरामा हुनु जरुरी छैन अथवा हुनु पर्दैन।
तपाईँको लभ म्यारिज हो कि?
मेरो लभ म्यारेज होइन, अरेन्ज म्यारेज
ए, कसले खोजिदिएको उहाँलाई?
हो। बुवा
बुवाले। जुन दिन बुवाले खोज्नुभयो र तपाईँले हेर्नुभयो, पहिलो नजरमै मन परिहाल्यो?
मलाई खासमा त अब बुवाले नै भन्नुभएको थियो पहिले नै होइन, हामीले यस्तो यस्तो हेरेको छौँ। अनि मैले भने सबै कुरा ठिक छ बुवा, तपाईँहरूलाई ओके छ भने अँ ओके छ भन्नुभयो। अनि मैले पनि एकचोटि यही भेटियो, त्यत्तिकै अब अट्र्याक्सन हुनलाई केही पनि चाहिँदैन रहेछ। एउटा त्यो ए तिम्रो नयन राम्रो छ अथवा ओठ राम्रो छ, कुनै एउटा कुराले मात्रै होइन, हरेक कुराहरू छन् त्यसमा। एउटा मान्छे मन पराउनलाई त एउटा मात्रै कुराले हुँदैन नि, हरेक बानी बेहोरा अथवा उसको
जस्तै बुवाले खोजिदिनु भयो होइन, तपाईँ हेर्नुभयो होला, भेटघाट भयो होला, केटाकेटीलाई अलग्गै राखेर कुरा गर्ने कुरा छ नि, त्यो बेलामा के कुरा भएको थियो?
त्यो बेलामा त हामी फर्स्ट टाइम भेट्दा त हामी कहाँ कहाँ पढेको अथवादेखि कहाँ हुर्क्यो यस्तै खालको कुराहरू। ऊ पनि एकदमै अब आज्ञाकारी छोरी, म पनि आज्ञाकारी छोरो होइन। अनि बाआमाहरू अब फेरि पहिलेदेखि नै एकअर्का धेरै टाढा पनि छैन क्या, विराटनगरमा जानिरहेको चिनिरहेको परिवारहरू हौँ हामीले पनि। अब मैले ठ्याक्कै उसैलाई नभए पनि घर परिवार अथवा यहाँको यो मान्छे यो परिवारको मान्छे भन्ने त थाहा थियो नि त, त्यो कारणले पनि
केही चलचित्रकर्मीहरूको परिवारमा के समस्या देख्छु भने म शङ्काको ठुलो समस्या देख्छु क्या म। त्यो समस्या यहाँलाई पऱ्यो कि परेन?
मलाई परेको छैन।
ए,
परेन र पर्दैन पनि यो कुरा, किनभनेदेखि यो एउटा बुझाइ पनि हो एकअर्कालाई होइन, अथवा हामीले त्योभन्दा माथि नै बुझिसकेको छौँ, अथवा हामी स्वभाव पनि हो नि त, यत्रो वर्षमा त थाहा हुन्छ म कस्तो छु, अथवादेखि मैले के के गर्न सक्छु, अथवा गलत गर्छु कि गर्दिनँ भन्ने खालको कुराहरूको अन्डरस्ट्यान्डिङ राम्रो छ।
उहाँलाई बिहा गर्नुभन्दा अघि पनि केही सम्बन्धहरू भए त यहाँका?
भएन।
विद्यार्थी कालमा हुन्छ नि एक प्रकारको आकर्षण
अब विद्यार्थी कालमा अट्र्याक्सनहरू आकर्षणहरू थिए,
थिए, प्रशस्तै थिए,
प्रशस्त त थिएनन्, थिए भनौँ न, केही थिए, बढेन।
अनि ती सम्बन्धहरू अगाडि बढेनन्? ए
केही समयपछि ती आफै ती परिपक्व थिएनन् क्या, ती त्यो हामी समय परिपक्व थिएन
तीमध्ये कुनै एकलाई योसँग चाहिँ मेरो बिहा हुन्छ होला जस्तो लाग्थ्यो?
लाग्थ्यो। कोही कोहीसँग चाहिँ, कोहीसँग लागिसकेको थियो, कोहीसँग एकजनासँग चाहिँ, तर अब त्यो पनि भएन।
अनि त्यो पहिलो भेटमा त्यो कुरा सेयर भयो कि भएन?
भयो, सबै कुरा भन्ने हो होइन, सब छर्लङ्ग भएपछि घर परिवार चुस्त राख्नुको अथवादेखि त्यसको लागि चाहिँ त्यो एकदम त्यो टुल्स रहेछ क्या, स्पष्ट क्या, स्पष्ट वक्ता सुखी भव दाइको लाइन भन्दै कि क्या हो मैले।
ए
अनि त्यो भएको भएर चाहिँ म सबै कुरा सेयर गर्छु क्या दाइ घरमा, म आज के गरेँ
तपाईँको खानपिनको विषयलाई लिएर पनि केही हुन्छ चर्चा परिचर्चा?
हुन्छ।
ए के भन्नुहुन्छ, केही रोकटोक छ कि होइन?
होइन खानपिनको भन्नाले तपाईँको मलाई त्यो खानेकुराहरू जङ्क फुड, मलाई अहिले खानामा कन्सियस हुनु भनेर चाहिँ परिवारबाट एकदमै धेरै होइन, हेल्थ is wealth, अहिले चाहिँ हेल्थलाई चाहिँ एकदमै गर्नुपर्छ, आफ्नो लागि गर, आफ्नो लागि पनि सोच, मेन भनेको आफ्नो लागि जिउनुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो वाइफले भनिरहेको हुन्छ। अर्काको लागि मात्रै, हाम्रो लागि, छोरीको लागि मात्रै होइन कि स्वयं।
पिनपानका विषयमा चाहिँ
पिनपानको विषयमा अब त्यस्तो तरिकाले चाहिँ गरिन्न, अब तपाईँको सोसलाइज भएर गरिन्छ, त्यो भएको भएर सोसाइटीमा चाहिँ पचाएका कुराहरू खासै खासै त्यस्तोहरू छैन।
पिनपान गरिँदैन, त्यसमा खासै रोकटोक छैन। तपाईँले कुनै नयाँ चलचित्र एग्रिमेन्ट गर्नुभयो र घरमा गएर श्रीमतीसँग सेयर गर्नुहुन्छ, बुढी आज मैले यो एग्रिमेन्ट गरेर आएँ है भनेर।
गर्छु। उसलाई त त्योभन्दा नि एग्रिमेन्ट पैसा भन्दा पनि यो फिल्म भोलि फेरि रिलिजको पनि सोच्नु नि, रिलिज पछाडिको कुरा सोच्नुपर्छ भन्छ।
अनि ए
अहिले एग्रिमेन्ट गरेर मख परेर मात्रै कुरा भएन, भोलि रिलिज पछाडिको कुरा सोचेको छ, भोलि यो फिल्मलाई के हुन्छ भन्ने कुरा हुन्छ।
वाह, कहिले यो फिल्ममा को हिरोइन छ भनेर सोध्नु चाहिँ सोध्नुहुन्न?
त्यो त चासो भइहाल्छ नि होइन। ऊ अब चलचित्र क्षेत्रलाई पनि यहाँ नभए पनि अब म इन्भल्भ भएको कारणले गर्दाखेरि एकदम मलाई थाहा हुँदैन चलचित्र क्षेत्रका कुरा, गसिप, न्युजहरू होइन, म यताबाट थाहा पाउँछु कति कुराहरू।
तपाईँहरू दुईजनामा खर्चालु चाहिँ को?
खर्चालु हामी दुवैजना छैनौँ, चाहिने कुराहरू मात्रै हामी गर्छौँ।
ए
दुवैजना खर्चालु पनि छौँ, फेरि खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्नुपर्छ है हामी, अथवादेखि यत्तिकै बस पनि होइन भनेर। अब जस्तो आफ्नो लागि जी भन्ने मान्छेले त उसले त मलाई खर्च गर, के गर, आफ्नो लागि आफू खुसी गर भन्ने हो नि त। तर अब त्यस्तो हुँदैन पनि, ठाउँ पनि हुँदैन।
तपाईँले सिनेमाबाट पाएको पैसा जुन हुन्छ नि सुरुको एडभान्समा पाएको पैसाहरू या पछि लिँदाखेरिको पैसाहरू लगेर श्रीमतीलाई दिनुहुन्छ कि लगेर ब्याङ्कमा राख्नुहुन्छ?
त्यो के अब कस्तो केसहरू हुन्छ भन्ने खालको कुरा हो, चाहिरहेको छ कि अथवा त्यो सिधै लगेर भन्दा पनि त्यो मैले मेरै अथवा यतै ब्याङ्कमै राखे पनि अथवा उसकै ब्याङ्कमा राखे पनि अथवा के उसैले दिए पनि समग्र त्यो हामी हौँ नि त, हाम्रो हो। अब मैले राखेको पनि हाम्रोमै पर्यो, उसले राखेको पनि हाम्रोमै पर्यो, अनि त्यो भएको भएर यसमा हाम्रो कुनै पनि ऊ छैन।
पहिला चाहिँ काठमाडौँमा एउटा घडेरी जोड्न पाए हुन्थ्यो भन्ने थियो अरे तपाईँलाई, अहिले त्यस्ता घडेरी त प्रशस्तै भयो अरे हो?
त्यस्तो पनि नभनौँ, जे होस् अहिले अब त्यो सोच हराइसकेको छ।
त्योभन्दा माथि उठिसक्नुभयो,
त्यो चाहिँ एउटा सेक्युरिटी खोज्दो रहेछ, अथवा भोलि म यतिकै बस्न नसक्ने हो कि त्यो हो कि भन्ने खालको कुराहरू। अहिले मैले मेरो सोच्ने तरिका अलिकति फरक भइसक्यो कि अहिले अब अलिकति पाको पनि हुँदै गइयो होला, दुई दुईवटा छोरीको बाउ पनि भइसक्यो होइन। अनि त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यसरी मैले अघि भने नि, ए यो पैसामुखी अथवादेखि यो कुराले अथवा भोलि सुरक्षित भविष्य भन्दा नि म अहिले वर्तमानमा रमाउनु पर्ने रहेछ, मेरो लागि त वर्तमान रहेछ, मैले वर्तमानमा खुसी हुन सिक्नुपर्ने रहेछ।
बहुत राम्रो।
अनि पो यहाँ भोलिको टेन्सनको टेन्सन गरेर त आफ्नै लाइफ अस्तव्यस्त हुन्छ भन्ने कुरा चाहिँ म प्र्याक्टिस गरिरहेको छु है।
बहुत राम्रो,
कस्तो भनेदेखि एकदम म आफ्नो सोचलाई, आफ्नो दिमागलाई म त्यसरी चाहिँ एकदम सादा सरल हल्का बनाउन खोजिरहेको छु कि।
बहुत राम्रो।
त्यसैले मलाई यो यस्तो बाहिर फेर यताउति त्यस्तोहरूसँग मलाई मतलबै नहुँदो रहेछ। बिस्तारै त्यो भयो भनेदेखि कामसँग चाहिँ मेरो लगाव छ। मैले काम चाहिँ अब चाहे पैसा तपाईँले फ्रीमै गरेको होस्, चाहे कति टन्नै पैसा लियोस्, तर अब त्यो म त्यो कामसँग कन्सर्न क्या, मैले त्यो काम चाहिँ एकदम राम्रो साथ सम्पन्न गर्नुपर्छ। भोलि त्यहाँनिर मेरो कारण नाम कतै नआओस् क्या, यसले विपिनले गर्दाखेरि यस्तो भयो भन्ने, काम यस्तो भयो भन्ने खालको कुरा चाहिँ कहीँ पनि आउन नआओस् भन्ने चाहिँ मेरो धारणा हुन्छ जहिले पनि। अनुराग कुँवर दादा हुनुहुन्छ होइन, अनि
तपाईँ र उहाँको रिलेसनमा चाहिँ तपाईँको अभिभावकको रूपमा रिलेसन छ।
अभिभावक हो, मेरो गार्जेन हो, मलाई सरसल्लाह दिनुहुन्छ, हरेक कुरामा दिनुहुन्छ, हरेक कुरामा सही सल्लाह दिनुहुन्छ होइन। अनि
अच्छा, उहाँको बारेमा चाहिँ नि हामीहरूले नथाहा पाएको र तपाईँले थाहा पाएको कुरा,
उहाँ एउटा साथी अथवा एउटा चाहिँ को एक्टर अथवा एक्टर हुनुहुन्छ, दाइ पनि राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन। त्यहाँबाट सुरु भएको हाम्रो सम्बन्ध यत्तिकै अब हामी अहिले एकदमै घनिष्ठ दाजुभाइ जस्तो छौँ होइन। दाइले अब हरेक कुराहरू हाम्रो सेयर हुन्छ।
त्यही त, उहाँको बारेमा चाहिँ हामीले थाहा नपाएको तपाईँले थाहा पाएको एउटा कुरा सेयर गर्नु पऱ्यो आज।
दाइ र मेरो चाहिँ कस्तो हुन्छ भनेदेखि दाइलाई चाहिँ यतातिर हामीले अरू बुझ्नेहरूले चाहिँ दाइ अलिकति हकी यताउति कुराहरू जे हो त्यही भन्ने त्यस्तो हुन्छ। तर मेरो हकमा दाइ र मेरो कुरा हुँदाखेरि चाहिँ दादा र मेरो चाहिँ हामी ह्युमर मात्रै गर्छौँ, एकदम राम्रो ह्युमर सेन्स छ दाइको होइन, एकदमै धेरै हँसाएको हाँसेको हाँसै गर्छौँ हामी हरेक कुरामा। अनि जे होस् मलाई चाहिँ एकदम उचित सरसल्लाह, मेरो अभिभावकै भन्छु म।
उहाँले अहिले नेपाल छोडेको अवस्था हो, अब नेपाल नबस्ने अमेरिका बस्ने भन्ने कुरा हो।
होइन, अमेरिकामा चाहिँ अस्ति एक वर्ष बस्नुभयो होइन। उहाँ चाहिँ अमेरिका मात्रै होइन, लन्डन उता युके बस्नुभयो केही समय, अनि त्यहाँपछिबाट उता फेरि अमेरिकामा बस्नुभयो। अमेरिकामा जाँदा पनि हामी लगभग सँगै, म सुटमै जाँदा पनि मेरील्यान्डमै हुनुहुन्थ्यो उहाँ, तर बस्न चाहिँ हामी अलिकति टाढा टाढा बस्थ्यौँ, तर भेट्ने उ गर्ने भइ नै रहेको थियो। दाइले नेपाल छोडेर अमेरिका बस्ने भन्ने कुरा चाहिँ होइन, किनभने यहाँ आएर अहिले अब धेरै कामहरू गर्न लागिरहनु भएको छ होइन।
मेरील्यान्डमै एउटा रेस्टुरेन्ट गर्ने कि भनेर
त्यो पनि गर्ने, अब त्यो कुरालाई त छोड्नै पर्दैन नि। दाइले धेरै बिजनेसहरू छ दाइको होइन, अनि अब त्यो कुरा त दाइले अब यहाँ नछोडी पनि त्यहाँ गर्नुहुन्छ र त्यहाँ गर्ने कुरा चाहिँ छ, त्यहाँ पनि एउटा के बिजनेस सत्य हो त्यो।
त्यस हामीले सुनेका केही कुरा सत्य त सत्य रहेछ।
मेरो दाजु अर्जुन कार्की, दाजुको कारणले म आज यहाँ छु, किनभने दाजु चलचित्र क्षेत्रमा त्यति बेला नलागिदिनु भएको भएदेखि ममा यो चाहिँ अट्र्याक्सनै ढिलो हुन्थ्यो होला, के हुन्थ्यो होला क्या।
दुवै भाइ चलचित्रमा
म यहाँ चासो, चलचित्रमा चासो हुनुको कारणै दाजु हो। दाजुले पापी भन्ने फिल्म पहिले गर्नुभयो क्या, अमृत गुरुङ हिरो हुनुहुन्थ्यो, अनि दाजुको फर्स्ट फिल्म हो त्यो। दाजुले खेलिसकेपछि म त्यो फिल्मदेखि नेपाली चलचित्रसँग त्यो एक खालको अट्याच क्या मेरो भयो। दाजुको कारणले गर्दा न्युजहरू चलचित्रसँग नजिक नजिक अर्को आउँछ। अनि म काठमाडौँ आएँ, काठमाडौँ आएर दाजु र म लाजिमपाटमा बस्थ्यौँ क्या। अनि बस्दा पनि दाजु त फाइटहरू विभिन्न फिल्महरूमा गरिरहनुहुन्थ्यो। अनि यस्तै प्रिमियर सोहरू अथवादेखि केहरू त्यति बेला पनि मैले यो रसियन कल्चर सेन्टरमा कति फिल्म हेरेको छु, यो प्रिमियरहरू क्या, सबै प्रिमियरहरूमा आउने क्या। अब उहाँ त एकदम भित्र कोर फाइटर हुनुहुन्थ्यो त्यति बेला, एसिस्टेन्ट फाइट डाइरेक्सन पनि गर्नुहुन्थ्यो रामजनकको। अनि हामी चाहिँ लाजिमपाटमा बस्थ्यौँ, अनि बस्ने पनि एउटा कोठामा बस्थ्यौँ दाजुभाइ। अनि यस्तै यस्तै फिल्म सम्बन्धी प्रोग्रामहरूमा त जहाँ पनि। अनि पछि रेस्लिङ पनि दाइले खेल्नुभयो।
एउटा कोठामा दाजुभाइ बसिरहँदाखेरि खाना पकाउने र भाँडा माझ्ने कसो हुन्थ्यो?
म त्यो त अभियसली भाइ दाइ त।
खाना पनि तपाईँ पकाउनुहुन्थ्यो, भाँडा पनि तपाईँ माझ्नुहुन्थ्यो?
अनि कलेज पनि मै जान्थेँ।
ए,
दाइ त कस्तो थियो भनेदेखि लाजिमपाटमा बस्थ्यौँ, अनि मेरो चाहिँ खानासाना बनाएर खुवाएर अनि गर्ने खानाको डिपार्टमेन्टै मेरो। कहिले पनि हामी दाजुभाइ बस्दा पनि
त्यतिखेर ग्यास चुलै थियो कि स्टोभमा दम दिनु पर्थ्यो?
पहिले स्टोभ थियो, ग्यास चुलो पछि दुई तिनवटा रुम सरेपछि हामीले ग्यास चुलोको नि व्यवस्था भयो।
ए,
तर अब फर्स्टमा त हामी दुई तिनवटा रुमसम्म त स्टोभ थियो,
स्टोभ थियो, एउटा कोठामा स्टोभ, धुवै धुवाँ।
धुवै धुवाँ। इन्ट्रेस्टिङ नै छ। घरपेटीहरू राम्रा पनि भेटिए, नराम्रा त के भन्नु, अब कति त अब त्यो चुप्पो लगाएर बस्नुपर्ने क्या त्यति बेला, शान्त भएर हल्ला गऱ्यो भने पनि डक्टर हल्ला गरे बिस्तारो बोल्नुपर्ने होइन, अनि हिँड्दा पनि बिस्तारो हिँड्नुपर्ने।
ए,
दाजु र म बस्दाखेरि चाहिँ एकचोटि घरपेटीले मलाई, दाजु त अब एकदम 8 बजे 9 बजे आउने, एक दिन चाहिँ मलाई घरपेटीले कराएर ठुस्स परेर बसिरहेको थिएँ क्या। अनि दाइ आउनुभयो, दाइ आउने बित्तिकै मलाई यस्तो फिल भयो कि अब मेरो दाइ आयो, अब त मलाई किन कराउने होइन, म रुएँ दाइको अगाडि।
ए
अनि तँ किन रोएको, के भयो भन्दा घरपेटीले किन करायो भन्दा साह्रो हिँडेर
ए
भर्याङमा भ्याट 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 गरेर हिँडेर। अनि त्यसलाई दाइ आउने बित्तिकै त गुवा गुवा पुरा हुन्छ नि त्यो फिलिङ्स के त्यस्तो हुन्छ।
ओ अँ
दाइसँग मलाई त्यो कुनै पिर परेको बेला, कुनै तनाव भएको बेला दाइलाई अगाडि भएर मैले दाइलाई भन्यो भने म आफै त्यो भावुक हुन्छु।
दाजुभाइ जस्तो एउटा सम्मानजनक नाता कि एकदम साथीभाइ जस्तो?
होइन, हामी सम्मानजनक, हामी पहिले साथीभाइ जस्तो स्कुल टाइममा दुईवटा क्लासको मात्रै फरक दाइको र मेरो होइन।
ए
अनि त्यो भएको भएर एकदमै दाइ मेरो गार्ड पहिला त स्कुल टाइममा।
ए
म फेरि अब अलिकति कसैले के गर्ने बित्तिकै दाजु मलाई कुलेले यस्तोको ढकेलो, अब कुले गयो आज हिँड त घर। दाइ अब पहिलेदेखि नै फाइटर होइन, हामी जान सान पुरा जिम गर्नुपर्ने स्कुलमै होइन, पुरा फलाम बोकेर चेन बोकेर हिँड्ने खालको मान्छे क्या दाजु।
अँ ए
फाइट पनि फेरि पुरा फोटोमा फाइट, अनि त्यस्तो खालको मान्छे।
ए
अब त्यस्तो केसहरू दाजु स्कुलमै कहिले कहाँ लाने कहिले के गर्ने त्यस्तोहरू, कसलाई कसले हानेको कसको नाक फुटाएको त्यस्तो खालको थियो। भट्टराई सर अब मेरो एकदमै मित्र, अभिन्न मित्र पनि हुनुहुन्छ एकदमै। अनि एउटा अब असल निर्देशक, मलाई आज महाजात्रामा उहाँले जात्रा सिरिजमा आज म हिरो अथवा नायक अथवादेखि लिड क्यारेक्टर गराउनुमा उहाँको ठुलो योगदान छ। उहाँले चाहिँ जात्रामा मलाई विश्वास नगर्नु भएको भएदेखि म चाहिँ साइड क्यारेक्टरहरूमै सीमित हुन्थेँ होला।
मलाई हामी पारसमणि निर्देशक पनि भन्न सक्छौँ,
सकिन्छ अहिलेसम्म त त्यस्तै छ त, उहाँको के छ त होइन, खोट लाउने ठाउँ छ त अहिलेसम्म छैन।
जे छोयो त्यही।
एउटा असल मान्छे भएपछि सबै कुरा असल हुँदो रहेछ कि। रिचाजी हुनुहुन्छ र शङ्कर दाई हुनुहुन्छ, म त्यसरी भन्छु। उहाँहरूले चाहिँ यो तेल भिसालाई एकदम धेरै मेहनत गर्नुभएको छ। मलाई चाहिँ उहाँहरूले चाहिँ कहाँ कति अगाडिदेखि सोच्नु भएको रहेछ होइन यो भनेर। अब हामीले कुरा गरेको पनि 2 वर्ष जस्तो चाहिँ भएको क्या, आज फिल्म आयो, सुटिङ केही महिना अगाडि भयो, तर जस उहाँहरूले चाहिँ मलाई कस्तो भन्दाखेरि ट्रस्ट चाहिँ गर्नुभएको, म लिने भनेर पहिल्यै फिक्स थियो उहाँहरूको, होइन अरू हुँदैन हुनैपर्छ भन्ने खालको कुराहरू। दाइलाई पनि कति कुराहरू थाहा छन् होइन, र एकदमै अनेस्ट भएर हार्ड वर्कर।
अब यो फोटो यहाँ राखिरहँदा तपाईँसँग अन्तर्वार्ता गरिरहँदाखेरि अहिले मैले एउटा प्रश्न गर्न छुटाएँ भने दर्शकहरूले किन छुटायो यसले भन्नुहुन्छ होइन?
म भन्छु तपाईँले भन्न खोज्नुभएको त्यो यो अहिलेको यो परिवेशमा केस के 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 भनेर जाहेरी पऱ्यो भन्नुहुन्छ होइन।
अहिलेको कन्ट्रोभर्सी
म आफै अचम्ममा छु, किनभनेदेखि मैले उहाँहरूलाई यति वर्षदेखि, मैले भर्खरै भने यति वर्षदेखि भित्री रूपमा चिनेँ अथवादेखि उहाँहरूको स्वभाव अथवादेखि मैले यति नजिकबाट निहालिराख्दाखेरि म त आफै एकदम सक भयो क्या यो कुरा, अरे यो त होइन होला, यस्तो त नहुनुपर्ने, किनभनेदेखि मेरो बुझाले यो कुरा त कसरी भयो त भन्ने खालको कुरा। मैले अनि शङ्कर दाईलाई फोन गरेँ, शङ्कर दाईको फोन स्विच अफ रहेछ होइन। गर्दा गर्दा अनि बिहान फोन गर्नुभयो दाइले, हे बिमजे यस्तो यस्तो भयो, यस्तो थियो होइन, यो पहिलेको के के कुराहरू थिए, अब यो कुरा यहाँसँग जोडेको नि थिएन, योले के गरेर कताबाट कस्तो भयो, यसलाई यो हामी चाहिँ उ गरिहाल्छौँ। अनि मैले भने दाइ अब यो कुरामा तपाईँ अब गलत हुन्न भन्नेदेखि त मजाले लागेर यो कुरा उजागर गरेर दर्शकहरूलाई अथवा जो जसले न्युज पढ्यो, जो जसले चाहिँ यो कुराप्रति भयो भनेदेखि यसलाई चाहिँ तपाईँले क्लियर गराइदिनुहोस् होइन, यो चाहिँ जरुरी छ भन्नु।
फेरि आफन्तभित्रकै कुरा रहेछ यो।
फेरि आफन्तभित्रको उहाँहरूको आफ्नो आफ्नो चाहिँ पर्सनल कुराहरू कति वर्ष अगाडिका कुराहरू रहेछन् होइन। अब यो कुराहरूमा त अब बोल्नु नि हामीले बेकार छ, उहाँहरूको पर्सनल लेनदेनका विषय हो नि त। तर अब as a director, as a producer उहाँहरूले मलाई भन्ने बाटो दिनुभएको छैन यो तेल भिसामा, र एउटा चाहिँ अनेस्टली मेकिङ गर्नु चाहिँ भएको छ। वर्षा त अब यहीँ पनि हामी लास्ट टाइम सँगै आएको थियौँ होइन। ऊ चाहिँ मलाई यस्तो सजिलो को एक्टर लाग्छ मेरो होइन। मैले अब धेरै काम गरेको अब यसरी नै हुने हो होइन। मैले 6-7 वटा मुभीमा सँगै काम गरिसकेँ, कसैसँग सबैभन्दा धेरै गरेको भने नि उसँग मलाई एकदम कम्फोर्टेबल फिल हुन्छ। म सबै कुरा भन्न सक्छु उसलाई, जे कुरा पनि अब ए रिसाए रिसाओस् अथवादेखि त्यो खालको कुरा क्या, चडाङ्ग पनि हुन्छ पनि उसले पनि, तर मलाई थाहा छ भोलि उसको पनि स्वभाव अलिकति चाहिँ नेचर कडा कडा नेचर छ, होइन।
कडै छ।
अनि त्यो कुरामा हामी नजिक छौँ, राम्रो नराम्रो सबै कुराहरू सेयर हुन्छ। गल्ती भएका अथवादेखि राम्रो भएकोमा प्रोत्साहन, गल्ती भएकोमा यस्तो नगर नगर्नु भन्ने खालका कुराहरू। एउटा मेरो चाहिँ मनपर्ने को एक्टर हो।
अब यो फोटोको बारेमा चाहिँ तपाईँले केही भन्नुभन्दा पहिला
यो त दुइटा आयो नि फेरि 81, किन
केही बुझेरै राखेको छु हामीले।
बुझेर राख्नुभएको?
तपाईँले आफै भन्नुभयो भने भनिहाल्नु भएन भने म प्रतिप्रश्न गर्नेछु।
ए हुन्छ। खगेन्द्र लामिछाने दाई मेरो दाई हुनुहुन्छ। हामी रङ्गमञ्चदेखि भन्दा त्योभन्दा थिएटर नाटक उहाँ बिबिसीमा चाहिँ दाई काम गर्नुहुन्थ्यो। बिबिसीको कथा मिठो सारङ्गीको निर्देशक। मैले चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँसँग काम गर्थेँ। उहाँले कास्ट गर्नुहुन्थ्यो, उहाँले विश्वास गर्नुहुन्थ्यो मलाई चाहिँ। जहिले पनि दाइले पहिला चाहिँ त्यो टाइममा तिमी गर्छौ है, तिमी एकदम राम्रो गर्छौ, गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। अनि त्यो पछिबाट मलाई चाहिँ टुल्केमा पनि कास्ट गर्नुभएको हो होइन। टुल्केमा के के कारणवश खेल्न सकिएन, पशुपति प्रसादमा फेरि अगाडि नै भन्नुभयो खेल्ने भन्ने कुरा, खेलियो। त्यहाँपछिबाट भस्मेडन पनि खेलियो। अब उहाँहरूसँगको अब दिपेन्द्र के खनाल दाईसँग पनि मैले 3वटा मुभी चेस गरेको। एकदमै सरल, कसैलाई पनि चित्त नदुखाउने एउटा गौ प्राणी लाग्छ। खगेन्द्र दाई चाहिँ अलिक एकदमै अगाडि तितो मिठो भए पनि फ्रेङ्क, जे हो त्यो सत्य बोल्ने मान्छे हो, राम्रो पक्ष।
यो त भयो राम्रो पक्ष। अब कहीँ कतै तपाईँले चाहिँ उहाँहरूसँग काम नगर्न पाए हुन्थ्यो भन्ने आशयको कुरा गरेको पनि हामीले सुन्यौँ।
कसैसँग पनि काम नगर्ने भन्ने त हुँदै हुँदैन हेर्नुहोस् होइन। अथवादेखि एउटा सर्टेन कुनै प्रोजेक्टमा आवेशमा गर्दै गर्दाखेरि ए पुग्यो यार भनौँला होइन, तर त्यो सर्टेन एउटा त्यो आवेशको निर्णय मात्रै हुन्छ।
त्यसो गर्नुहुन्छ उहाँको सकारात्मक पक्ष राम्रो कुरा त सबै भन्नुभयो होइन, उहाँहरूको नराम्रो पक्ष
नराम्रो पक्ष त उहाँहरूको त भन्दिनँ, खगेन्द्र दाई त अब को चाहिँ मेरै कुरा ठिक हो भन्ने पनि उहाँको एउटा त्यो स्वभाव छ होइन।
के जिद्दी स्वभाव?
जिद्दी नै भन्नु पऱ्यो, कन्फिडेन्ट अथवादेखि त्यो मेरै कुरा मात्रै ठिक भन्ने जस्तो पनि हुन्छ होइन। अरूको कुरा भन्दा पनि दाइले सोचेपछि सोच्यो सोच्यो क्या, तर अब उहाँ पाउनुहुन्छ किनभनेदेखि राइटर हुनुहुन्छ नि त उहाँ।
कहीँ कतै तपाईँले त्यस्तो म दाइ मान्छु तर भाइलाई चाहिँ अति हेप्नुहुन्छ टाइपको पनि कुरा गर्नुभएको भन्ने पनि सुन्यो हामीले।
होइन होइन, हेप्नु भएको छैन दाइले, कहाँ हेप्नु, मेरो दाइ हुनुहुन्छ नि मुन्ना है मुन्ना, दाइसँग त्यस्तो
यी सब भन्ने कुरा न हुन् त होइन।
होइन होइन।
ए
त्यो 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 ती कुराहरू चाहिँ तपाईँले जे जे सुन्नुभयो ती चाहिँ भन्ने कुरा हुन्, रियल कुरा चाहिँ यो हो क्या। रियल कुरा त मेरो दाईहरू नि म जे पनि भन्न सक्छु, पक्रेर दाई यो के हो भन्न सक्ने मान्छेहरू हुन् क्या।
फेरि सहकार्य चाँडै
दुईटा हुन्छ, नहुने कुरै छैन। दिपेन्द्र दाईले त सोचिरहनु भएको होला।
ल भनेपछि हामीले सुनेका सबै कुरा हल्ला हुन्।
हल्ला हुन् यी हल्लाहरू हुन् तिमीले सुनेका।
अघि मैले आमाको तस्बिर देखाइरहँदा तपाईँ भावुक हुनुभयो र मैले फोटो परिवर्तन गरिहालेँ, तर आमाको फोटो फेरि राखेर केही कुरा म गर्न चाहन्छु, राखौँ।
हुन्छ, अब एकपल्ट ट्राई गर्नु दाइ। म एकदमै त्यो म आमालाई किन भनेदेखि छोड्नै सकेको छुइनँ क्या। म आमालाई अहिले पनि म कस्तो भनेदेखि आमालाई तपाईँसँग यो इन्टरभ्यू दिएपछि फोन गर्ने मान्छे क्या, आमा टिभीमा प्रकाश सुवेदी दाईको सोमा भरे बेलुका मेरो आउँछ त्यो हेर्नु नि। आमा खोजेर बस्नुहुन्छ नि त, के आउँछ कान्छाको अथवा हाम्रो के आउँछ भनेर बस्नुहुन्थ्यो। अनि म झाटो अहिले बाहिर जाँदा सम्झिन्छु क्या, ओहो कसलाई भन्न बाँकी छ, आमालाई, ओहो ए आमा हुनुहुन्न त, त्यस्तो हुँदो रहेछ है हरेक कुराहरू।
अहिले आमा नहुँदाखेरि यो चाहिँ आमाको लागि मैले गर्न सकिनँ, गर्न पाइनँ भन्ने केही छ त्यस्तो कुरा?
मसँग छैन त त्यस्तो कुराहरू। मैले कोसिस मैले किनभनेदेखि आमा 81 आजको भोलि, आज हस्पिटल लगेर भोलि जानुभएको होइन होइन। आमालाई हामी विगत 14 वर्षदेखि हस्पिटलमा राखिरहेका थियौँ। त्यति बेला ठुलो अपरेसन, मेजर अपरेसन टिचिङमा गरेको थियौँ हामी। म पशुपति प्रसादको साइन त्यहाँ गरेको मैले हस्पिटलमा होइन। अनि मैले आमाले नै भनेअनुसारले अब म त्यति बेला आमा एकदम सिरियस र यस्तो गाह्रो भयो कि अब आमा फेरि हुनुहुन्न भन्ने जस्तो कन्डिसनमा हुनुहुन्थ्यो कि। अनि त्यति बेला आमाले मलाई अपरेसन सक्सेस हुने बित्तिकै डक्टरले मेरै अगाडि क्या एकदम गाह्रो भइरह्यो, अपरेसन सक्सेस हुनुभन्दा अगाडि मलाई म छेउमा थिएँ। अनि डक्टरले सोध्यो तपाईँलाई के टेन्सन छ, किन के कुराले चाहिँ तपाईँलाई यस्तो भइरहेछ, किन तनाव छ केही हो?
छ भने कसको भन्दा मलाई देखाउनु यसको भन्नुहुन्थ्यो, अनि किनभने यसको बिहै गरेको छैन भन्नुहुन्थ्यो होइन। अनि मैले आमाले भनेर आमा ठिक हुने बित्तिकै आमाले बिहा गरौँ ल तेरो भन्नुहुन्थ्यो। म त्यति बेलासम्म एकदम प्रतिकार थिएँ, कहाँ अहिले गर्छु, यत्तिकै बिहे नगरी बस्ने हो, राय समाल जस्तो बस्ने हो भन्ने कुरा थियो मेरो होइन। तर अब आमाले त्यो बिरामी भएर मलाई फेरि आमाले एउटा रिक्वेस्ट गर्नुभएपछि मैले नाइ केही पनि भन्न सकिनँ क्या, खोज अथवादेखि के गर्नु, म खोजौँ कि तपाईँहरू खोज्नुहुन्छ त भन्ने खालको कुरा गर्दाखेरि अनि पछि ल ओके आमाले भनेपछि मैले नाइ नास्ति केही ल ओके अन्त गरौँ न त गरौँ, मेरो त्यहाँबाट त्यो सोचै परिवर्तन गरिदियो क्या। अनि मैले त्यो कारणले गर्दाखेरि पनि आमा अब फेरि बिरामी, फ्रिक्वेन्टली बिरामी फेरि भक्कभई गर्नुहुने। अनि आमाका कुराहरू हामी अलिकति नजिकैबाट आमा के छ त होइन, कहीँ जानु छ, केही गर्नु छ, केही लाउनु छ, केही खानु छ, यस्तै खालको कुराहरूमा हामी चाहिँ फोकस्ड भइरहेको थियौँ होइन।
अब हाम्रो एउटा अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो,
Your hair, your skin, your nail, from top of your head to the bottom of your toes. I empower you. Fashion for beauty.
सुरु गरौँ।
सो गरौँ है।
अब नियम भन्नै परेन, दुईवटा मध्ये एउटा छान्ने। सुरुमै अभिनेता द्वय विराज भट्ट कि दीपक राजगिरी?
अभिनेता दुवैजना,
त्यो त मैले भने, अभिनेता द्वय
मैले पनि त्यही भन्दा दुवैजना होइन, नछानु होला
छान्नु पर्यो, छान्नु पर्यो। अनि यसो गर्नु भने त कसरी सेगमेन्ट अगाडि बढ्छ त?
होइन, यो त अब ठिकै छ।
अब खेल मैदानमा जाने होइन, नखेल्नु होला घर फर्किने।
ल अर्को जाउँ, अर्को जाउँ, अर्को जाउँ।
ल एउटा छुटेपछि अब लाइफ लाइन सिद्धियो है त,
ए लाइफ लाइन सिद्धियो यो एउटा, अर्को एउटा कल, फोन कल त छ नि।
सिद्धियो एउटा। यसै गरी अहिले नेपाली चलचित्र क्षेत्रलाई जुरुक्कै बोक्ने, अझ भनौँ व्यापारिक रूपमा बोक्ने दुई हिरोहरू समीर भट्ट कि विजय बराल?
विजय बराल,
विजय बराल। अभिनेत्री द्वय,
व्याख्या त पर्दैन नि।
व्याख्या त गर्नै पाइँदैन।
ए ल ठिक छ।
अभिनेत्री द्वय वर्षा राउत कि मिरुना मगर?
वर्षा राउत,
वर्षा राउत। यसै गरी अलिक पहिलेका अभिनेत्री द्वय गौरी मल्ल कि करिश्मा मानन्धर?
गौरी मल्ल,
गौरी मल्ल। अभिनेता द्वय शिव श्रेष्ठ कि भुवन केसी?
भुवन केसी,
भुवन केसी। नाट्य जगतका दुई गुरुहरू अनुप बराल कि सुनिल पोखरेल?
सुनिल पोखरेल।
सुनिल पोखरेल। उहाँकै गुरुकुलमा तपाईँले स्टेज पछाडि रहेर प्राविधिकको काम गर्नुभएको थियो।
हो, उहाँकै गुरुकुलमा फेरि मुख्य अभिनेता भएर पनि काम गरेको त्यो पनि छ।
ए त्यो पनि छ।
फेरि
यसै गरी अभिनेत्री द्वय केकी अधिकारी कि स्वस्तिमा खड्का?
स्वस्तिमा खड्का,
स्वस्तिमा खड्का। निर्देशक द्वय दिनेश राउत कि प्रदीप भट्टराई?
प्रदीप भट्टराई।
प्रदीप भट्टराई। कस्तो राम्रो खेल्दै हुनुहुन्छ। अभिनेत्री द्वय सञ्चिता लुइटेल कि विपना थापा?
यो चाहिँ धर्म सङ्कटै जस्तो बनाउनु भयो।
ओ भट्टाभट्टी खेल्दै हुनुहुन्थ्यो, अहिले यहाँ आएर धर्मसङ्कट पर्छ यहाँलाई।
विपना थापा।
विपना थापा। अभिनेत्री द्वय रिचा घिमिरे कि पूजा लामा?
अभिनेत्री द्वय होइन, पूजा लामा।
पूजा लामा। तपाईँका अति नजिकका दुई चलचित्र पत्रकारहरू दिनेश सिटौला कि जीवन पराजुली?
ओहो, यो त पास गर्नु पर्ला जस्तो लाग्यो त मलाई। यो नि पास, अर्को कल खै के बाँकी थियो नि त त्यो चाहिँ
अघिको छुट्टो, अब यो छान्नुपर्ने हुन्छ।
होइन। त्यो फर्स्टको त मैले त्योवाला त दुईवटा लाइफ लाइन हुन्छ होइन, एउटा फोन अफ फ्रेन्डवाला, एउटा अर्को त्यो भयो।
यो फोटोहरू आइरहँदा चाहिँ टल्किँदो रहन्छ है फेरि।
टल्किँदैन यसमा त, यो अचम्म।
ल अन्तमा खगेन्द्र लामिछाने कि दिपेन्द्र के खनाल?
यो त के आधारले तपाईँले यो चाहिँ मिलेन है।
तपाईँको मैले दुईवटा मानिसकेँ।
दुईवटा मान्नु होइन, दुईवटा त फरक फरक व्यक्तित्व छन् नि त, मतलब फरक फरक क्षेत्र, अथवा एकजना निर्देशकको रूपमा म उहाँलाई चिन्छु।
ल अन्तमा मैले राजा कि राष्ट्रपति भनिनँ आज, यता भने
बरु राजा कि राष्ट्रपति भन्नु,
नभनौँ आज यही भनौँ।
यो त्योभन्दा घमासान छ, यो दुईलाई छुट्याउन मिल्दैन
19-20 त हुन्छ नि।
होइन, त्यो पनि मिल्दैन। मेरा दुवै उत्तिकै आदरणीय छन्, दुवै आफ्नो ठाउँमा
बजारमा त्यस्तो हल्ला छ, छान्ने बेलामा यस्तो महाभारत छ।
हो। त्यो त अब पक्कै पनि हो नि, त्यो बजारको हल्ला मात्रै रहेछ भन्ने कुरा पनि त प्रमाणित भयो नि त्यसैले म उहाँहरू दुइटालाई छुट्याएर हेर्नै सक्दिनँ।
देखाउने दाँत त होइन।
होइन होइन, देखाउनु दाँत यो एकदमै भित्री दाँत बङ्गारा हो।
अब चाहिँ एउटा जनचेतनामूलक प्रश्न छ, यहाँलाई थाहा छँदैछ, काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरको यो चाहिँ प्रश्न।
हजुर, क्यान्सर
र यो हामीले किन राख्छौँ भनेदेखि त्यो काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ कलाकर्मीहरूलाई त्यस्तो कसैलाई नहोस्, तर कथम कदाचित कसैलाई भयो भने पनि हेरी हेरी उसको आर्थिक अवस्था हेरेर पुरै निःशुल्क पनि र भएन भने भारी मात्रामा छुट दिएर उपचार गर्ने प्रतिबद्धतामा हस्ताक्षर गरेको छ।
छुट दिएर हजुर,
यसकारण पनि हामीहरूलाई कन्टिन्यू सुरुदेखि नै हामी गरिरहेका छौँ। प्रश्न यस प्रकार छ, फोक्सो क्यान्सरको एक सामान्य लक्षण के हो? 1 मुखमा घाउ, 2 श्वास प्रश्वासमा समस्या, 3 टाउको दुख्ने, 4 खुट्टा दुख्ने।
श्वास प्रश्वासमा समस्या।
श्वास प्रश्वासमा कसरी यो कसरी अड्कल भयो?
अब फोक्सोको भनेपछि त अभियसली त्यही हो नि भाइ, होइन?
सिधै होइन? र यही उत्तर हो, श्वास प्रश्वासमा समस्या। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। यो दुई पटक होला कि पहिलो पटक वर्षा जिल्लामा?
हस्, यो तेस्रो पटक होला नि। हस्, thank you, thank you दाइ।
हस्, यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई
हस्, thank you.
हाम्रो title sponsor Current hot and spicy noodles तर्फबाट। यो स्वदेशी उत्पादन हो, विभिन्न भेराइटीका उत्पादनहरू छ। कतिको प्रयोग गर्नुभएको छ?
हस्, thank you. त्यो गरिन्छ कहिलेकाहीँ यस्तै त।
सुटिङमा यस्तै त खुवाउने होइन। यसै गरी हामीसँग जोडिएको अर्को नयाँ प्रडक्ट डल्फिन ब्रान्डका उत्पादनहरू। र डल्फिनको चाहिँ विशेष के छ भनेदेखि चाहिँ अरू उत्पादन छन्, तर हामीलाई स्पोन्सर गरेको चाहिँ यो प्रोभाइड गरेको चाहिँ पाइप र फिटिङ्स, जीवनभरको सुरक्षा, विभिन्न उत्पादनहरू छन्।
ए हजुर, हस्, thank you.
यसै गरी सप्तऋषि आयुर्वेदको श्रीकेश तेल
हस्, धन्यवाद।
पहिला पनि लाउनु भएको छ क्यार, के छ त?
हजुर, यो घरमा एकदम डिमान्ड छ यसको।
ए श्रीकेश तेलकै तर्फबाट एउटा कप पनि यहाँलाई।
हस्, thank you.
र अन्तमा स्पार्क कार, तपाईँ त योसँग यो संस्थासँग सम्बन्धितै हुनुहुन्छ क्यार, कतिपय टुरमा यहाँलाई सँगै देखेको थिएँ मैले।
हो हो, हजुर, हस्, thank you.
स्पार्क कारको तर्फबाट तपाईँले बाहिर जाँदाखेरि, एयरपोर्ट जाँदाखेरि पिकअप ड्रपको सुविधा पाउनुहुन्छ, रेन्टल सर्भिस हो यो।
हुन्छ, हस्, thank you दाइ।
हुन त धेरै कुरा गरिसक्यौँ हामीले, त्यही पनि अब मङ्सिर 7 मा तपाईँको चर्चा लाग्दैछ, धेरै कुरा भनिसक्नु भएको छ, तथापि केही बाँकी छ यो कुरा मैले भन्न छुटाएँ भन्ने छ भने
छुट्याए छु भने पनि अब thank you so much दाइ, the Prakash Subedi सोलाई पनि यसरी चाहिँ फिल्म आएपछि दाइले चाहिँ यस्तो एउटा मौका दिनुहुन्छ दर्शकसम्म पुग्नको लागि, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद,
सबै चलचित्र क्षेत्रकै चाहिँ बाट दाइलाई धन्यवाद भन्न चाहन्छु। र अब तेल भिसा चाहिँ मङ्सिर 7 गतेबाट देशव्यापी विश्वव्यापी नै भनौँ न लाग्दैछ। यो तपाईँको घरको स्टोरी हो, तपाईँको परिवारको स्टोरी हो। तपाईँले फिल्म हेरिसकेपछि त्यहाँ आफूलाई पाउनुहुन्छ, यो कुरामा ढुक्क हुनुहोस्। र चलचित्र हेर्दै गर्दा तपाईँ बोरिङ हुनु पर्दैन, यो कुरा पनि ढुक्क हुनुहोस्। र जसरी पहिले माया गर्दै आउनुभएको थियो मेरा चलचित्र मलाई र मेरा क्यारेक्टरहरूलाई, यसमा पनि मैले त्यस्तै नै अपेक्षा गरेको छु। Thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भएकोमा।
हस् हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो गफ सुनिदिनु भएकोमा। आज अलिकति फरक कुराहरू भएको छ, पक्कै पनि यहाँहरूलाई पनि मनपर्छ होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपिएन एचडी पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद। म बारम्बार भन्ने गरेको छु, यो अनामनगरमा छ र यो बारदरीसँग चाहिँ हाम्रो एकदम नजिकको साइनो रहेको छ। हामीले जबदेखि यो सो शुभारम्भ गऱ्यौँ, चाहे हामी शङ्खमूलको बारदरीबाट होस् चाहे यहाँबाट होस्, हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइरहनु भएको छ। धेरै धेरै धन्यवाद बारदरीलाई। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. Jeevan Bharko Suraksha. Supported by New Look, Beauty for Life. Love Warmth, Makeup Culture.